काठमाडौँ अस्ति 2-4 वर्ष अगाडि आउँदाखेरि काठमाडौँ युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीको मास्टर्स क्लासमा मलाई लेक्चरको लागि बोलाउनु भएको थियो। जस्तो काठमाडौँ युनिभर्सिटीको मास्टर्स लेभलको विद्यार्थी मेरो स्टकहोम युनिभर्सिटीको विद्यार्थीको लेभल कम्पिट गर्छ। उनीहरूको मैले 2-3 घन्टाको छलफलमा त्यो पाएँ। तर काठमाडौँ युनिभर्सिटीमा एफिलिएन्ट मान्छेहरू जान्छ, जससँग पैसा छ उनीहरूले पठाएको छ। र त्यो बझाङ, बाजुरा, डोटी, अछाम, कैलालीको अन्कन्टारमा बसेको एउटा गरिब बाबुआमाको छोरा छोरीलाई त्यो शिक्षा छैन नि त तब। अनि अर्को एउटा समस्या के छ भने, नेपालमा एउटा ठुलो समस्या के छ भने, जससँग सहुलियत छ, जसको पैसा छ, उनीहरूले के ठान्छन् भने मेरो छोरा पढे भइहाल्छ नि, होइन, मेरो बालबच्चाले पाए भइहाल्छ नि। तर यो मुलुक त सामूहिक हो नि। हामी सबैको बच्चाले समान रूपले अवसर पाओस् र समान रूपले गुणस्तरीय शिक्षा पाएपछि मात्रै मुलुकले फड्को मार्न सक्छ। यो चाहिँ अति आवश्यक छ। यो कुरोको के भन्छ नि, कलेक्टिभ पब्लिक कन्सियसनेस भन्छ नि, सामूहिक राष्ट्र जनताहरूको बिचमा सचेतना आएको छैन जस्तो लाग्छ। यो हो, त्यो पनि फेरि शिक्षाको अवगुण कमीको आधारले त्यो भएको छ।